ओ my God, यसरी बसेको छ साथीहरू। आमामामा, हेर्नुहोस् त है, हैट, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, अहिले यति भएको छ। हे हेर्नुहोस् त, ओ my God, के भन्ने र के भन्ने। गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैजनालाई आजको यो भिडियोमा हार्दिक स्वागत छ। मैले हिजो त्यही चाहिँ खनिएको रुखबाट हो मौरी निकालेर उता लगिराखेको। अहिले चाहिँ यहाँ एका बिहानै यो घारमा चाहिँ लुट लडाइँ भइराखेको छ। सम्भवतः त्यही ठाउँमा भएका केही छुटपुट मौरीहरू हुन सक्छन्। यहाँ है तिनीहरू र यसरी लडाइँ गरिराखेका छन्। र यहाँ चाहिँ मैले एउटा घार ल्याएर राखेको छु। यहाँ न कि उनीहरू घार खोज्दै यता आएको हुनसक्छ र यो ठाउँमा गएर उनीहरू बसे हुने हो भने हो। र अहिले चाहिँ यसरी मौरी एकदमै एकदमै ममा झुम्मिराखेका छन्। मैले लुट लडाइँ भएको कारणले गर्दाखेरि यो यताउता साइडमा पाती राखिदिएको थिएँ। अब केही हदमा ठिक हुनेछ है। ल है साथीहरू, अहिले यहाँ रुखमा चाहिँ लगभग खाली नै छ, हेर्नुहोला है। अलिअलि छुटफुट भएको थियो हिजो मैले उता मौरी लाँदाखेरि। अहिले चाहिँ पुरै हल्का मात्रै बाँकी छ, फेरि झुम्मिन आयो फेरि। ल है साथीहरू, यो ठाउँमा ल्याएर राखेको छु मैले हिजोको मौरी, देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोला है। भित्र बाहिर गर्ने, ए अरिङ्गा लायो यसलाई त। ल है, एउटा अरिङ्गालाई बिहान बिहान मृत्यु गराइदिएँ है। ल यो ठाउँतिर राख्ने हो, सर्लक्क लाएर है साथीहरू, देख्न सक्नुहुन्छ यो डाँडातिर है। बिस्तारै सरसफाइ गर्दै राख्ने भन्ने विचार छ। र पक्कै पनि यही ठाउँमा चाहिँ यसलाई बसाल्ने मेरो योजना छ है। अब घारभित्रको माहौल देखाउँदैछु। ओ my God, यसरी बसेको छ साथीहरू। आमामामा, हेर्नुहोस् त है, हैट, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। ल साथीहरू, दिन प्रतिदिन रूपमा यो वज्रपात मलाई नै थपिँदैछ। के भनौँ र खोइ, धोका दिने यो मौरीलाई बिहानसम्म मात्रै ठेलाठेल है। यो घारभरि भएको मौरी अहिले भर्खरै हेरेको मैले है, भर्खरै हेरेको, अहिले यति भएको छ। हे हेर्नुहोस् त, ओ my God, के भन्ने र के भन्ने, के भन्ने र साथीहरू, के भन्ने र है। गाह्रो भइराखेको छ दिन प्रतिदिन मलाई। यसरी त मौरी घार सबै नष्ट हुन्छ क्या हो साथीहरू है। झन् केही कुरा सिकाउनु पर्ला साथीहरूलाई पनि, जाने कुरा भने यसो कसैको त झन् यस्तो भनौँ न गृहत्यागको समस्या सामना गर्न परिराखेको छ। झन् यो डाँडोमा है, टक्क बिहानको सनराइजदेखि बेलुकाको सनसेटसम्म हुने मिल्ने एकदमै यो ठाउँलाई चुज गरेर यो ठाउँतिर स्थानान्तरण गरेको थिएँ है, ल्याएको थिएँ। हे दैव, किन यस्तो वज्रपात गर्छ र मलाई दिन्छ र मलाई गाह्रो भइराखेको साथीहरू। हिजो आज साँच्चीकै मैले एकदमै भन्नुपर्दाखेरि है अचम्मै भइराखेको छु। म त के भइराखेको छ के भइरहेको थाहै छैन भने यसरी भाग्न त नपर्ने हो भन्छु, फेरि भाग्छ फेरि। मनभित्र धेरै रोएको छ तर वास्तविक यहाँ आँसु खसाल्न नसके मात्रै हो। गाह्रो छ, गाह्रो छ साथीहरू। ल अब यस्तै हो, के भन्ने र, दिन प्रतिदिन यसरी सो स्याड कुराहरू यहाँहरू सामु सेयर गरिराखेको छु मैले। हुने त के होइन, तैपनि म हरेस खाँदिनँ। चरेस खाऊ हरेस नखाऊ भन्नुहुन्छ नि अग्रजहरूले, हो है। हरेस भन्ने कुरा चाहिँ खाँदै खाँदिनँ, खानु नै हुँदैन साथीहरू है। यो जति दुःख पर्दै जान्छ नि, यो आगामी एकदम सुनौलो दिन हुने एउटा सङ्केत हो भन्न चाहेँ। बाई बाई आजको लागि।